दर्शकवृन्द नमस्कार। आज हामीसँग ज्योतिषी एवं राजनैतिक विश्लेषक दीपक सुवेदी हुनुहुन्छ। उहाँसँग देश 2082 सालको समीक्षा र 2083 साल कस्तो रहला नेपालका लागि आज हामी यी विविध विषयमा कुराकानी गर्नेछौँ। किनभने 2082 साल नेपालका लागि, नेपालीका लागि एकदमै अविस्मरणीय क्षण रहन गयो। 23 र 24 गतेको जुन जेनजी आन्दोलनले गर्दा देशलाई ठुलो क्षति पुग्ने अवस्था आयो। ठ्याक्कै 83 सालमा अवस्था के रहला, 83 सालमा नेपालका राजनैतिक दलहरू अथवा नेपालका हितका निम्ति के अवस्था रहला, नेपाल अब समृद्धितर्फ अगाडि बढेको हो कि होइन, 83 सालभित्र नेपालीको अवस्था कस्तो रहला र नेपालका राजनीतिक दलहरूको अवस्था कस्तो रहला, आज हामी यी विविध विषयमा संवाद गर्दैछौँ। नमस्कार, स्वागत गरे गुरु।
धन्यवाद।
2082 साल समग्रमा हेर्दाखेरि सम्भवतः इतिहासकै नबिर्सिने सालको अवस्था रह्यो। 23 र 24 गतेको विध्वंसकारी एउटा ठुलो नेपालले ठुलो एउटा क्षति बेहोर्नु पर्ने अवस्था रह्यो। 2083 सालको सन्ध्यामा हामी अब एउटा सन्ध्यामै छौँ। 2083 सालको अवस्था कस्तो छ गुरु, यहीँबाट संवाद सुरु गरौँ न।
अब धेरै मान्छेहरूको एउटा जिज्ञासा यो छ हैन। यसै पनि अब राजनीतिक एउटा एक खालको परिवर्तन भयो, अब कस्तो हुने होला नेपालको चाहिँ शासन व्यवस्था, नेपालमा अब अलिकति केही राम्रो होला कि नहोला भन्ने पनि एउटा मान्छेहरूको जिज्ञासा रहिरहेको छ। त्यसमाथि नयाँ वर्ष आउँदैछ हैन, अनि यो नयाँ वर्ष र अनि त्यसपछि राजनीतिक पनि नयाँ चाहिँ ले गर्दाखेरि चाहिँ अब कसो होला भनेर मान्छेहरूमा एक खालको क्युरिसिटी चाहिँ जागेको अवस्था रहेको छ।
नयाँ आएको अवस्था छ।
स्वाभाविक रूपमा पनि हामीले चाहिँ प्रत्येक वर्षको यो चाहिँ वार्षिक भविष्यवाणी गर्दै आइरहेका पनि छौँ। राजनीतिक चाहिँ रूपमा त्यस्तो अरू केही नहुँदाखेरि पनि र अहिले झन् राजनीतिक रूपमा पनि अलिकति त्यस्तो देखिएको भएको हुनाले यो अझै मान्छेको धेरै त्यतातिर ध्यानाकर्षण भएको अवस्था रहिरहेको छ। अब यो एउटा के छ भन्नु होला भनेदेखि तपाईँको हामीले यो नयाँ वर्षको सन्दर्भ पारेर यो कुराको चाहिँ विवेचना गर्न पर्यो भनेदेखि दुईटा तिनवटा आधारहरूलाई लिइने गरिन्छ है। एउटा चाहिँ जस्तो यो नयाँ वर्ष सुरु हुँदै गर्दाखेरिको जगल लग्नलाई आधार मानिन्छ। कुन जगल लग्न पर्यो, त्यो जगल लग्नमा कस्तो खालको ग्रह पर्यो भनेर हेरिन्छ हैन। जस्तो अहिलेको अब यो 2083 सालको जगल लग्न कर्कट परेको छ। अनि त्यसपछि गएर ग्रहहरू जस्तो द्वितीय स्थानमा, यो द्वितीय स्थान भनेको त्यो स्थानबाट धन हेरिन्छ, ढुकुटी हेरिन्छ, कुटुम्ब हेरिन्छ, बोली वचनका कुराहरू हेरिन्छ है, खजनाका कुराहरू हेरिन्छ हैन। जस्तो वित्तीय कुराहरूमा देशको अर्थतन्त्र कस्तो हुन्छ त भन्ने विषयलाई लिएर त्यहाँबाट हेरिन्छ हैन। अनि त्यसपछि तृतीय भाव हुन्छ, चतुर्थ भाव हुन्छ, यसै गरी ग्रह चाहिँ अनि त्यसपछि गएर अष्टम भावमा गएर बसेको छ।
के हुन्छ ठ्याक्कै भनिदिनुहोस् त, 2083 साल नेपाली जनताका लागि राम्रो हुन्छ कि के हुन्छ, शुभ हुन्छ कि अशुभ हुन्छ?
है। अष्टम भावमा पर्खनुहोस्, यो जस्तो अष्टम भावमा चन्द्रमा, राहु, अनि त्यसपछि गएर नवम भावमा मङ्गल, बुध, शनि, सर हैन। अनि दशम भावमा सूर्य र शुक्र, बृहस्पति द्वादश भावमा यसो यो कन्डिसनले बसेको छ। यो यसको एउटा आधार हुन्छ है। अनि हामी विशेष गरेर यी कुराहरूलाई बढी त्यो कुन कुन खालको ग्रह कसरी बस्यो र त्यसले के दिन सक्छ भनेर हामीले आकलन गर्छौँ र त्यही हिसाब किताबले हामीले गर्ने गरेका भविष्यवाणीहरू मिल्दै आइरहेका पनि छन्। अनि यो फेरि कर्कट लग्न परेको चाहिँ नेपाल आसपासका मुलुकहरूको लागि हो है। नेपाल र नेपाल आसपासका मुलुकहरू सबै देशहरूमा यो सबै देशमा एउटै लगन पर्दैन है।
भनेपछि भारत, नेपाल, चिन।
अनि अर्को एउटा कुरा, अर्को आधार भनेको के हो भनेदेखि चाहिँ यो वर्ष अथवा जुन नयाँ वर्ष हो त्यो वर्षको चाहिँ प्रमुख कार्य चाहिँ उसमा चाहिँ कुन ग्रह बस्छ अभिभावकीय रूपमा अथवा राजा भन्ने गरिएको छ, त्यो वर्षको राजा हो, त्यो वर्षको राजा ग्रह कुन हो भनिन्छ है।
देशको राष्ट्रपति र प्रधानमन्त्री। अहिले त बालेन शाहको छ ग्रह वृष।
अनि यसपछि अहिले यति बेला चाहिँ राजा ग्रह चाहिँ बृहस्पति परेको छ है। अनि त्यसपछि मन्त्री हुन्छ ग्रह हैन, मन्त्री हुन्छ, मन्त्रीमा मङ्गल ग्रह गएर बसेको छ।
सुदन गुरुङ।
यो बृहस्पति र मङ्गल ग्रहको लाई आधार लिन्छ, यो दुईटा आधार भयो है। अर्को तेस्रो आधार हुन्छ देशको राशिबाट पनि चाहिँ सम्बन्धित वर्षको ग्रह गोचर के छ भनेर हेरिन्छ, यो तेस्रो आधार भयो, यसरी हेरिन्छ है। अनि त्यसपछि अर्को एउटा आधार छ, त्यो चाहिँ यो वर्षको नाम के हो भन्ने हुन्छ।
ए यो वर्षको नाम त नेपाल होइन?
होइन, यो वर्षको देशको नाम त नेपाल हो, यो वर्षको नाम के हो भन्ने हुन्छ।
ए वर्षको नाम। ए वर्षको वर्ष।
अब जस्तो यो वर्षको नाम चाहिँ, यो नयाँ वर्ष 2083 को वर्षको नाम चाहिँ संवत्सरको नाम भनिन्छ क्या, त्यसलाई रौद्र नाम भनेको छ, रुद्र है।
रुद्र नाम।
रुद्रको पनि शिवको पनि अलिकति के एक खालको चाहिँ अलि त्यो भाव चाहिँ अलि उग्र भएको चाहिँ स्वरूपहरू रौद्र स्वरूप त्यसलाई लिइन्छ।
उग्र।
अनि यी कुराहरूलाई लिएर अरू त्यसपछि अन्य कुराहरू पनि हुन्छन् है। जस्तो यो वर्ष धनेश कुन छ, मेघेश कुन छ, पानी कति पर्छ हैन, अनि त्यसपछि सस्यस कुन छ, फलेस कुन छ, निरसेस कुन छ, यी कुराहरूलाई पनि हेरेर त्यो ग्रहहरूको काम चाहिँ ग्रहहरूले चाहिँ कार्य विभाजन गरेका हुन्छन् के होइन।
अब ठ्याक्कै ठ्याक्कै भनिदिनुहोस् त, 83 साल नेपालीका लागि कस्तो रहन्छ?
हो। अब ल, अब तपाईँले भने अनुसार चाहिँ ठ्याक्कै ठ्याक्कै त यस्तो हुन्छ क्या, सुन्नुहोस् होइन, समग्रमा भन्दाखेरि चाहिँ देशको अलिकति आशाप्रद देखिएको छ, यसरी बुझौँ है।
होइन, राम्रो राम्रो समग्रमा क्यालकुलेसन गर्दाखेरि चाहिँ। ए देशमा राम्रो आउने अवस्था छ।
अलि यो ग्रहको कुराले है, मैले अरू राजनीतिक कुरो जोडेको छैन यसमा है। जस्तो समष्टिमा कुरा हुन्छ कि यो अलि आशाप्रद देखिएको छ। बृहस्पतिको चाहिँ राशि परिवर्तन हुँदैछ, त्यो एउटा कारणले, अनि लगायत अरू ग्रहहरूको पनि त्यो चाहिँ अलिकति सुधारात्मक छन्। जस्तो बृहस्पति त जेठमा परिवर्तित हुँदैछ, अर्को राशिमा जाँदैछ, अहिले मिथुन राशिमा छ, कर्कट राशिमा जाँदैछ। अनि त्यसपछि गएर राहु र केतुले पनि घर परिवर्तन गर्दैछन्। अनि त्यसपछि गएर यो सूर्य, शुक्र, बुध यिनीहरूले महिना महिनामा गर्छन्, चन्द्रमाले 2.5 दिनमा गर्छ, मङ्गलले चाहिँ सरदर चाहिँ 1.5 महिना भनिन्छ, तर कहिले कहिले वक्रमार्गी हुँदाखेरि अलि बढी समय पनि लिने गर्छ। ती चाँडो चाँडो चाहिँ घर परिवर्तन गर्ने ग्रहहरूको चाहिँ यसमा धेरै हुँदैन। विशेष गरेर बृहस्पतिको, शनि, राहु, केतुको चाहिँ हामीले बढी यो वार्षिक भविष्यफल हेर्दाखेरि चाहिँ त्यसलाई बढी केन्द्रित हुने गर्छौँ, त्यो छ। त्यस हुनाले अलिकति मैले भनिहालेँ, बृहस्पतिको कारण राहु मङ्गल चाहिँ राहु केतुको कारणले गर्दाखेरि चाहिँ अलिकति सुधारको लक्षणहरू देखिएको छ।
भनेपछि 83 साल समग्रमा आशा मग्न छ।
चाहिँ आशाप्रद, त्यसरी मैले आशाप्रद भनेको छु है, त्यसरी आशाप्रद भनेको छु, यसरी बुझौँ है। अनि अब यहाँनिर अर्को चाहिँ एउटा विवेचना के हुन्छ भन्नु होला भनेदेखि जग्गा लग्न कुण्डलीको नि विवेचना हुन्छ हैन। भन्नलाई चाहिँ अलिकति भनौँ न, अलिकति अहिलेको समयमा अलिकति हाइलाइटिङ हुनलाई चाहिँ राम्रो राम्रो कुरा भनिदिन पनि सकिन्छ कि मान्छे अलिक यस्तो छ भने के धेरै नै राम्रो राम्रो बताउने मान्छेहरूलाई हाइलाइटिङ गर्छन् मान्छेहरूले, कि चाहिँ अलि सन्तास दिने, अलि आतङ्क मचाउने खालको चाहिँ अलि उत्तेजित बोली बोल्नेहरूलाई मान्छेहरूको नजरमा चाहिँ ध्यान आकर्षण हुन्छ होइन। तर मैले मेरो स्वभाव के भनेदेखि खास के हो त होइन, राम्रो राम्रो पाटो के हो र अलिक सावधानी रहनु पर्ने पाटो के हो भन्ने कुराहरू हुन्छ।
खास के हो? खास के हो? भनेपछि गुरु, भनेपछि राम्रो पनि छ नराम्रो पनि छ।
पर्खनुहोस्, दुइटै छ है। जस्तो चाहिँ तपाईँको चन्द्रमाले राहुसँगको चाहिँ सङ्गत गरेको छ, लग्नेशो राहु है, ए सरी लग्नेशो चन्द्रमा, त्यसले राहुको सङ्गत गरेको छ, त्यस हुनाले त्यो ग्रहण योग हुन्छ होइन। त्यो कुरा त्यही नै हामीले अलिकति सावधान हुन पर्यो है। यो वर्षको जगत लग्न कर्कट लग्न पर्यो, कर्कटको स्वामी चन्द्रमा गएर अष्टममा कुम्भ राशिमा राहुसँग गएर बस्यो भनेपछि त्यहाँनिर अलिकति हामी सावधान हुन पर्ने जरुरी देखिन्छ है। फेरि यो नेपालको लागि मात्रै होइन, अघि नै मैले भने यो लग्न जुन जुन मुलुकहरूमा पर्छन् ती सबैमा है।
ओके, अलिकति नराम्रो पनि छ।
अनि अर्को एउटा कुरा के छ भन्नु होला भने कर्मेश, विशेष गरेर यो लग्न कुण्डलीमा कारक बन्ने ग्रह हो मङ्गल है। कर्मेश पनि हो, पञ्चमेश पनि हो। नीतिसँग सम्बन्धित कुराहरू, सिद्धान्तसँग सम्बन्धित कुराहरू, कार्यसँग चाहिँ राज्यसँग सम्बन्धित कुराहरू यसले हेर्छ। त्यो ग्रहले शनिको सङ्गत गरेको छ है।
ठ्याक्कै भनिदिनुहोस् त, बालेन शाहको सङ्गतले नेपाल देशलाई अब कस्तो रहन्छ?
होइन, सुन्नुहोस्, चाहिँ शनिसँग सङ्गत गरेको हुनाले अलिकति विषाक्त योग बनेको छ, त्यहाँनिर पनि हामी सावधान रहन पर्यो है। अब मैले के भन्ने गर्छु भन्नुहोला भनेदेखि हाम्रो वैदिक दर्शनमा, वैदिक धर्ममा, सनातन धर्ममा हामी चाहिँ त्यस्ता खालका चाहिँ विशेष विज्ञान छ के हामीसँग। अनि त्यो विज्ञानको प्रयोग गरेर सम्भावित यस्ता विभिन्न खालका चाहिँ अनिष्टहरूलाई टार्ने गरिन्छ, त्यसलाई हटाउने गरिन्छ है। हो, त्यस्तो काममा यो राज्य अलि अग्रसर हुन पर्ने देखिन्छ।
भनेपछि पूजापाठ राज्यले गर्नु पर्यो।
बुझ्नुहोस्, लगभग
83 साल लागेपछि राजा के अरे बालेन शाहले यो देशका निम्ति पूजापाठ गरेपछि राम्रो हुने योग छ।
अब यसमा पनि एउटा कुरा के छ भन्नु होला भनेदेखि यो एउटा देखाउने पूजापाठ हुन्छ, एउटा हटली गर्ने एउटा पूजापाठ हुन्छ कि समर्पण हुन्छ। यसमा फरक त्यो पनि है। देख्न त म्यासेज हुन्छ मान्छेलाई, देख्यो भनेदेखि चाहिँ अर्काले पनि थाहा पाउँछ भन्ने कुरा हो। जस्तो दान दिनलाई के भनिन्छ भने गोप्य दान गर्नु भन्ने मान्यता छ के।
ओहो।
राम्रो चाहिँ आफ्नो यदि तपाईँलाई पुण्य फल भने मैले यति दान दिएँ भनेर दानवीर, समाजको लागि दानवीर हुने होइन। तपाईँले चाहिँ दान गरेर आफू कृतार्थ बन्ने हो। त्यसको लागि चाहिँ त्यो देखाउन जरुरी छैन, गोप्य गरे पनि हुन्छ भन्ने छ। तर अर्काको चाहिँ लाई शिक्षा होस् भन्ने हेतुले चाहिँ देखाएर गर्नु पनि नराम्रो होइन है। तर खास चाहिँ समर्पणको भनेको त देखाउन मिल्दैन, आफूभित्र हुन्छ। त्यो देखाउने ठाउँ कुरा आफ्नो ठाउँमा छ, तर समर्पण बढी हुन पर्यो, मैले यो भन्न खोजेको है। नभए कहिले कहिले चाहिँ देखाउने काम मात्रै गर्दाखेरि विभिन्न होइन पशुपतिका जलहरी आदि इत्यादिका उटपट्याङ कुराहरूदेखि लिएर विभिन्न खालका चाहिँ भएका थिए नि होइन, चाहिँ त्यसमा अलि देखावटीले यदि देखावटी गर्न खोजियो, भित्रबाट आफूमा श्रद्धा छैन, समर्पण छैन, तर देखावटी गरियो भनेदेखि त्यसको चाहिँ फल चाहिँ प्रकारान्तरले विपरीत बनिदिन्छ।
त्यसो देखावटी पनि भए, देखावटी पनि त्यसले उल्टो। ओके।
त्यसो हुनाले तर मैले भन्न खोजेको के हो भने यो देश पशुपतिनाथको देश, बुद्धनाथको देश, मुक्तिनाथको देश होइन, विभिन्न देवी देवताहरूको चाहिँ बास भएको देश होइन। हामीले कतिपय अवस्थामा हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न त्यस्ता खालका आभासहरू पनि पाएका छौँ, दर्शनहरू पनि पाएका छौँ, हामीले अनुभव पनि गरेका छौँ, अनुभूति पनि गरेका छौँ होइन। त्यो हुनाले चाहिँ यो चाहिँ भनौँ न एक खालको हामीले चाहिँ समय गुजारेर पनि आयौँ होइन। चाहिँ आध्यात्मिक भन्दा भौतिक दर्शनलाई प्रश्रय दिनुपर्छ भन्ने मूल्य मान्यताहरू पनि स्थापित भए, तर हराएर गए होइन। आध्यात्मिक मूल्य मान्यताहरू झन् बढेर गए। त्यस हुनाले आध्यात्मिक मूल्य मान्यता अनुसार हाम्रो आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृति अनुसार है हामीसँग जुन खालको चाहिँ आध्यात्मिक विज्ञान छ त्यो अनुसार हामीले त्यसलाई चाहिँ यी यस्ता देखिएका चाहिँ भनौँ न सम्भावित घटना चाहिँ अनिष्टलाई चाहिँ हटाएर अगाडि बढ्नुपर्छ।
ओके।
त्यो गरेको खण्डमा राम्रो हुन्छ भन्न खोजेको मैले।
ओके, अब ठ्याक्कै भनिदिनुहोस् गुरु, 83 सालभित्र नेपालका ठुला ठुला नेताहरू जेल जान्छन् कि जाँदैनन्?
यस्तो छ है, तपाईँले यो अब यो विभिन्न तरिकाबाट हेर्न पर्ने कुरालाई उठाउनु भयो। जेल जाने कुरामा, सुशासन हुने कुरामा, देश आत्मनिर्भर बन्ने कुरामा अथवा राजनीतिक स्थायित्व हुने भन्ने कुरामा मैले तपाईँहरूसँग धेरै मिडियासँग बताउँदै आएको एउटा कुरा छ, त्यो बुझ्न पर्यो, जरुरी छ त्यो बुझ्न। पहिला कुरा देशको नीति बन्नपर्छ। हेर्नुहोस्, है। नीति त छ, नभएको त होइन है। नीति कस्तो छ भनेदेखि आफ्नोलाई प्यार गर्ने है, अर्कोलाई चाहिँ गोद्ने नीति छ हैन। पूर्वाग्रह राख्ने, प्रतिशोध साध्ने नीतिहरू छन्। हिजोका दिनमा त्यस्तै पूर्वाग्रह गर्ने, प्रतिशोध साध्ने, त्यस्तै नीतिलाई फलो गर्नेहरू हुँदाखेरि चाहिँ विफल भएका हुन्।
23 गतेको जनविद्रोह भयो।
र अहिले पनि फेरि पनि त्यही कुरालाई फलो गरियो भने, तैँले हिजो मलाई एक लाठी हिर्काएको, आज मैले तँलाई दुई लाठी हिर्काउँछु भन्न खोजियो भनेदेखि होइन, तैँले हिजो मलाई दुःख दिएको, आज अब मैले तँलाई त्योभन्दा नि बढी दुःख दिन्छु भन्न खोजियो भने, देखिस् मेरो पावर भन्न खोजियो भनेदेखि त्यसले गन्तव्यमा पुर्याउँदैन, त्यो झन् झन् खतरनाक हुन्छ है। त्यस हुनाले मैले त के भनेको छु भनेदेखि कतिपय अवस्थामा यसरी हेर्ने ग्रहको कुराहरू र है समष्टिमा हेर्ने कुराहरूमा फरक पर्छ है। मैले एउटा कुरा भन्ने गर्छु नि, तपाईँहरूसँगै आइरहेको छ भिडियोहरूमा, अब को कोसँग के बताएको छु। तपाईँको कहिलेकाहीँ कस्तो हुन्छ भन्नु होला भने म कसैको चाहिँ प्रतिनिधि पात्र छु है, कसैले खटाएको व्यक्ति हुँ भनेदेखि मैले गर्ने काममा भलै त्यो काम सफल भएपछि पाउने पुरस्कार अथवा स्याबासीमा चाहिँ मेरो पनि ग्रहले थोर धेरै काम गर्छ, किनभने मलाई जसले खटाएको छ उसँग त मैले लिन्छु नि, फेरि त्यहाँनिर मात्रै भूमिका खेल्छ मेरो ग्रहले। तर मैले गर्न खोजेको जुन कामको लागि म खटिएको छु त्यो काम पुरा हुने कि नहुने भन्ने कुरामा चाहिँ जसले खटाएको छ नि त्यसको ग्रहमा डिपेन्ड हुन्छ। हेर्नुहोस् है, यो भएको हुनाले मैले त्यही भएर नेपालको चाहिँ नीतिका कुराहरू गरेँ। अनि त्यसपछि गएर अर्को एउटा कुरा मैले के गरिरहेको छु, यदि नेपालले चाहिँ नेपाललाई केन्द्रबिन्दुमा राखेर काम गर्न खोज्यो भने, अगाडि बढ्यो भने, नेपाली भावनालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्न खोज्यो भने हैन, आत्मनिर्णयको चाहिँ विचारले, सिद्धान्तले अगाडि बढ्न खोज्यो भने, अथवा सोभर्टी भनेर भन्दो रहेछ के, त्यो चाहिँ सार्वभौम चाहिँ एउटा त्यो चाहिँ बोध के हैन, हो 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 त्यो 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 भावले अगाडि बढ्न खोज्यो भने बाहिरबाट आएका कुरा कुन कुरालाई मैले सुन्ने हो, कुन कुरालाई सुन्ने होइन, अथवा सहयोग लिनु पर्दाखेरि पनि होइन, मानिलिनुहोस् मलाई त मैले हात थाप्ने हो भनेदेखि लौ न मलाई देऊ भन्ने भनेदेखि त चाहिँ यहाँ त लाखौँ करोडौँ पनि त उठाउन सक्छु मैले, तर मैले सक्छु भनेर त लिनु भएन के होइन।
म नेपालको नागरिक हुँ, नेपाल मेरो एउटा स्वर्गको टुक्रा हो।
दीपक गुरुले माग्यो भने 2-4 करोड त पैसा त चाहिँ दिन सक्छन् मान्छेहरूले होइन, 2-4 लाख 2-4 लाख गरेर भए पनि। तर के हो भनेदेखि चाहिँ त्यो पैसा लिइसकेपछि मैले त्यसको त प्रतिफल दिनु पर्यो होइन, अथवा म कति स्वाभिमानी बन्छु होइन भन्ने कुरा त मैले विचार गर्न पर्यो नि त होइन। मैले मेरो सबै कुरा अस्मिता बेचेर होइन, म तिनीहरूको गोठालो बनेर होइन, तिनीहरूको चाहिँ कामदार बनेर, नोकर बनेर होइन चाहिँ गर्ने हो भनेदेखि त अलग कुरा भयो, नभएदेखि त मेरो स्वाभिमान त गिर्छ नि। हो त्यो बोलले होइन, यो यही देशमा जे गर्नु छ यही देशमा, फेरि यो देश कस्तो देश हो भनेदेखि यहाँ त साधन स्रोतहरू त यथेष्ट छन् होइन, अहिले विकसित भनेका देशहरूमा भन्दा बढी छ नि त यो देशमा त साधन स्रोतहरू होइन। हो यही साधन स्रोतलाई चाहिँ विकास गरेर, यसकै प्रवर्धन गरेर, यसकै संरक्षण गरेर, यसकै अध्ययन गरेर, यसकै अनुसन्धान गरेर, यसैको सदुपयोग गरेर म चाहिँ आत्मनिर्भर बन्छु भन्नुपर्छ, मेरो देश आत्मनिर्भर बन्नुपर्छ भनेर अगाडि बढ्ने नीति लिने हो भनेदेखि चाहिँ
देश बन्छ।
यी अब म अगाडि भनिहालेँ, यस्ता यस्ता ग्रहको स्थिति आयो भने पनि त्यसलाई हामीले चाहिँ रिप्लेस गर्ने हामीसँग त्यो विज्ञान छ, हामी सफल हुन्छौँ होइन। भलै अहिले चाहिँ थोरै होला नि, अर्को वर्ष हुन्छ नि त, फेरि अर्को वर्ष सधैँभरि यही लगन त हुँदैन, अर्को वर्ष फेरि अर्को ग्रहको पालो आउँछ, त्यसरी हुन्छ होइन।
अब ठ्याक्कै
पर्नु होइन, अनि त्यसपछि ठिक है, आप जैसा बोलेंगे वैसा करूंगा भन्ने यतातिर, यस प्लिज I do this भन्ने उतातिर, होइन, तोम शरणम गर्ने होइन, गर्यो भनेदेखि चाहिँ त यी ग्रहहरूले काम गर्दैन।
उता फेरि चाइनिज पनि बोल्दैन न गुरु, फेरि चाइनिज पनि।
हेर्नुहोस् है, किनभनेदेखि मैले अघि नै त त्यत्रो उदाहरण दिएँ नि होइन, म त उसबाट पो सञ्चालित छु त, उसको ग्रह पो म माथि हाबी भइरहेको छ त, त्यस हुनाले मेरो ग्रह म माथि हाबी भएको छैन कि, यो बुझ्न नेपालीले सक्नु पर्यो यो कुरा।
ओके, अब एउटा कुरा गुरु, अब बालेन शाह प्रधानमन्त्री चैतको 13 गते बन्नुभयो, 83 सालको उत्तरार्धमा उहाँ एउटा नयाँ रूपमा उहाँ आउनु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि एउटा उदयको रूपमा उहाँ स्थापित भएर आउनु भएको छ। बालेन शाहको ग्रहले नेपाललाई कस्तो राम्रो अथवा कतातिर लान खोजेको यो पनि प्रश्न पारिदिनुहोस् र राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था के हुन्छ, अब यो 20औं वर्षसम्म चाहिँ यसले राज गर्न सक्ने सम्भावना के छ नेपालका लागि, त्यो पनि बताइदिनुहोस् न।
अब फेरि तपाईँले त्यही कुरालाई ल्याउनु भयो हेर्नुहोस् होइन, मैले तपाईँलाई अहिले पनि भनिसकेँ, बेला बेलामा त्यो कुरा बोल्दै पनि आइरहेको छु होइन। अनि कुरा त्यही हो, मैले अहिले जे भने नि त्यही कुरा ठ्याक्कै लागु हुन्छ।
टिपेर राख्नु भएको छ, भन्नु पर्यो।
हेर्नुहोस्, त्यो कुरा ठ्याक्कै जसको हकमा पनि यहाँ है एउटा मुडोलाई प्रधानमन्त्री बनाएर राखियो भने पनि त्यसको हकमा पनि है लागु हुने कुरा यही हो है।
ल भन्नुहोस्, टिपेर राख्नु भएको छ। बालेन शाहको कारणले गर्दा 83 साल कस्तो रहन्छ?
हामी प्राश्रित हुन्छौँ कि स्वावलम्बी हुन्छौँ? मेरो चाहिँ नीति के हो, मेरो सिद्धान्त के हो, मेरो चाहिँ ध्येय के हो भन्ने कुरो चाहिँ हो के,
सुरुवाती दिनमा त बालेन शाहले राम्रो देखाउनु भयो त, अब त आशाका दिनहरू आयो नि त गुरु।
त्यही हो, त्यहीबाट होइन। हामीले सबैले भनेका छौँ यो चाहिँ देखावटी नहोस्, हकिकतमा होस्, हटली होस्, समर्पणको भावले होस्। यदि त्यो हो रहेछ भने है त्यो ठिक होइन कुराहरू छ। बरु अब तपाईँले भनेको कुरामा मैले तपाईँले सोधेकै उत्तर चाहिँ मैले भनिसकेँ भने यस अगाडि जे भने त्यो चाहिँ त्यसमा पनि लागु हुन्छ। बरु मैले एउटा कुरा चाहिँ सल्लाह दिनुपर्ने कुरो छ, अरू ज्योतिषीहरूले मैले त्यति दिएको देखिनँ।
ल दिनुहोस् त, के सल्लाह?
13 गतेको जुन साइत परेको छ, जुन लगन परेको छ, यो यति बेला त्यतिको साइत पार्नु, त्यतिको चाहिँ समय पारेर त्यो गर्नु भनेको राम्रो छ है।
धेरै राम्रो राम्रो छ।
त्यसलाई किनभने कहिले कहिले कस्तो हुन्छ भनेदेखि कुनै कुनै काम अब यही बेलामा गर्न पर्ने भयो भनेपछि त त्यो चाहिँ भने जस्तै समय त खोज्न पाइसकिँदैन नि होइन। त मानिलिनुहोस् कुनै ग्रह चाहिँ मिलेको थिएन भनेदेखि तपाईँलाई मैले चाहिँ अगाडि एउटा उदाहरण दिएको छु नि, तपाईँको चाहिँ सूर्य मिलाउनु पर्यो भने एक महिना कुर्नुपर्छ होइन, बुध शुक्र मिलाउनु भने त्यसरी कुर्नुपर्छ, मङ्गल मिलाउनु उस्तै पर्यो भने चाहिँ 45 दिनदेखि लिएर अझै बढी पनि लाग्न सक्छ, शनि मिलाउनु पर्यो भने 2.5 वर्ष लाग्छ है। सबै कुरा त मिलाउनु सकिँदैन होइन, तर यति बेलाको हकमा त्यो छ र त्यो हुँदा हुँदै पनि फेरि कस्तो पर्न गएको छ भन्ने कुराहरू हेरिन्छ। त्यसमा पनि ल सबैभन्दा राम्रो त चाहिँ हामीले त्यति बेलाको समय निकाल्यौँ, तर त्यो निकाल्यौँ भन्दा भन्दै पनि फेरि सावधान रहनुपर्ने कुरा के के छन् भन्ने कुरा हुन्छ त्यसमा। हेर्नुहोस् है, एउटा कुरा उनलाई तिथिघात परेको छ
बालेन शाहलाई।
हो है। यो कुरा पनि मैले अरू ज्योतिषीहरूले भनेको नसुनेर बडो फुरमान भएर चाहिँ अब निश्चित भइसकेपछि चाहिँ ऊ चाहिँ गर्ने, तर चाहिँ यो परेको छ है, सावधान, यसमा चाहिँ ख्याल गरौँ है भन्नु चाहिँ नभन्ने त्यो देखियो।
ए तिथिघात परेको छ।
एउटा विपरीत कालयोग, कालसर्प योग परेको छ।
काल सर्पयोग भने के हो गुरु?
विपरीत कालसर्प हो, त्यो सुल्टो र उल्टो हुन्छ, सुल्टोले अलि बढी असर गर्ने हो, उल्टोले त्यति गर्दैन। र ज्योतिष पाठमा कालसर्पलाई त्यति मान्यता दिन पर्दैन भन्ने मत पनि छ होइन, तर कहिले कहिले असर गर्छ।
ओके।
अनि एउटा त्यो देखियो। अनि अर्को एउटा कुरा के देखिएको छ भने मैले अहिले बताएँ नि, जगल लग्नको लग्नेश ठ्याक्कै अष्टममा गएर राहुसँग बसेको छ भने जस्तै यहाँ चाहिँ त्यो लग्नको स्वामी चाहिँ मङ्गल र राहुसँग गएर बसेको छ, पाप पीडित भएर बसेको छ।
त्यो भने के राम्रो हुन्छ कि नराम्रो हुन्छ?
त्यो कुरामा ख्याल गर्नुपर्छ के।
त्यो कुरा ख्याल गर्नु।
तपाईँको घरमा सन्तान जन्मियो होइन भनेदेखि चाहिँ तपाईँले चाहिँ डाक्टरले अहिले त सबै कुराहरू फेसिलिटी छ होइन, डाक्टरले यो अर्गान्स विक छ भनेर भनिदिन सक्छ नि त। मानिलिनुहोस् कान विक छ, मानिलिनुहोस् पाचन क्रिया विक छ भनेदेखि त तपाईँले कानलाई हानि हुने काम गर्नुहुन्न, होइन? पाचन क्रिया बलियो हुने चाहिँ उपायहरू गर्नुहुन्छ नि त, होइन? मेरो छोराको पाचन क्रिया कसरी राम्रो होस् भनेर तपाईँ त्यतातिर लाग्नुहुन्छ। त्यस्तै चाहिँ यो पाटो विक छ भनिसकेपछि उनीहरूले यो पाटोलाई स्ट्रङ गर्ने चाहिँ हिसाबले जान पर्यो, होइन त? यो हो नि त कुरा। ज्योतिषीले मार्गदर्शन गर्ने भनेको कुरा यो हो। यो चाहिँ मङ्गल चाहिँ र बुध चाहिँ के अरे बुध लग्नेश बुध चाहिँ मङ्गल र राहुसँग युक्ति गरेर बसेको छ है। मङ्गल यसमा पापी ग्रह हुन्छ, बुध पनि पापी ग्रह हुन्छ, होइन? अनि त्यसपछि चाहिँ सूर्य ग्रह, आत्मकारक ग्रह, राज्यकारक ग्रह है, शनिसँग गएर बसेको छ, होइन? त्यो पनि अलिकति शनिश्चर अष्टमेश पनि हो, नवमेश पनि हो, होइन? सूर्य आफै चाहिँ तृतीयेश हो। यो कुराहरूको पनि अलिकति हामीले ध्यान राख्नुपर्छ।
ध्यान राख्नु पर्यो।
यसलाई चाहिँ हामीले गर्ने उपायहरू हुन्छ। मैले अघि नै जस्तो चाहिँ जगत लग्नमा भएका चाहिँ त्यस्ता दोषहरूलाई रिप्लेस गर्ने उपायहरू हामीसँग छन्, त्यो विज्ञान हामीसँग छ भने जस्तै ती कुराहरू गर्न सकिन्छ, होइन? त्यो गरियो भनेदेखि राम्रो हुन्छ, होइन?
राम्रो छ।
र मुख्य कुरो चाहिँ फेरि मैले तपाईँलाई चाहिँ तपाईँसँग भनेको छैन होला, अरूसँग कुन मिडियासँग बताएको छु, तपाईँको उनको ग्रह राम्रो चाहिँ परेको छ, होइन?
बालेन शाहको ग्रह राम्रो छ।
राम्रो परेको छ है। मैले चाहिँ तपाईँको भदौको 24 गतेभन्दा अगाडि का चाहिँ इन्टरभ्यूहरूमा उनको पाटो, उनको पक्षमा मैले राम्रो कुरा बताएको छु। मलाई 24 गतेको जुन विध्वंस देखेँ त्यसपछि म मेरो चाहिँ औँला ठडिएको हो उनीप्रति। त्यो औँला अझै पनि ठडिन्छ, म अझै पनि वाच गर्छु, त्यो प्रायश्चित उनीले कसरी गर्छन् भनेर हेर्छु कि मैले चाहिँ, होइन? मलाई कसैको प्यारो बन्नु नि छैन, स्वाइलो बन्नु नि छैन। मैले देखेको कुरो, मेरो विज्ञानले देखेको कुरो, मेरो ब्रह्म विवेकले देखेको कुरो मैले बताउने हो, होइन? त्यो अब हेरौँ, होइन?
अब ठ्याक्कै अब उनका गृहमन्त्री सुदन गुरुङको चाहिँ के छ गुरु?
अब त्यो मैले हेरेको छैन, हेरेको छैन, त्यतातिर मेरो दिमागै गएको छैन।
सुदन गुरुङको हेर्नु भएको छैन। सुदन गुरुङको चाहिँ हेर्नु भएको छैन, तर सुरुवाती दिनमा त राम्रो देखाउनु।
म त मेरो बढी कुराहरू के छ भन्नु होला भनेदेखि अर्काले फुटाएपछि फुट्दिने, अर्काले जुटाएपछि जुट्दिने, होइन? अर्काले जुटाएपछि बाहिरबाट चुक्कल लाएर चाहिँ भित्र हुल्दिए पनि बसेर समझदारी हुने, होइन? अनि त्यसपछि अर्काले पिटायो भने पनि पिटाइ खाने, अर्काले मिठाई खुवायो भने पनि मिठाई खाने, होइन? यो जुन खालको चाहिँ संस्कार बस्यो नि राजनीतिमा, नेपालको राजनीतिमा, त्यो राम्रो छैन के,
ओके, अब अन्तिम अन्तिमतिर
होइन? त्यस हुनाले यहाँ अहिले धेरैका कुरा हेर्नु, कुन मन्त्रीको ग्रह कस्तो छ के छ भन्न पर्दैन। अहिले डाइरेक्ट जाने हामी दुईटा पात्र हुन्, एउटा रविको हेर्न पर्छ किनभने त्यो पार्टीको अध्यक्ष उनी हुन्, होइन?
ओ
एउटा चाहिँ देशको प्रधानमन्त्री उनी हुन्, ब्यालेन्समा जान पर्यो, होइन?
र बालेन शाह।
यति हो। अब उनीहरूले चाहिँ कतिसम्म आफूलाई हकिकतमा नेपाली ठान्छन् के,
ओके, त्यसो रवि लामिछानेको के छ गुरु, ठ्याक्कै भनिदिनुहोस्।
होइन? मैले यसो गरौँ, अहिले रवि लामिछाने अब पार्टीको ऊ भए पनि होइन, राज्यको उसमा चाहिँ कार्यकारी उसमा भएनन्।
अध्यक्ष छन्, सभापति छन्।
रविको पनि मैले अघि नै चाहिँ जुन एउटा नेपालको हकमा जुन बृहस्पति र राहुको बताएको थिएँ नि, हो, बृहस्पति र राहुको उनलाई पनि पोजिटिभनेस बढ्दैछ, तर जुन महादशामा जुन प्रकारको दशा चलिरहेको छ नि त्यो चाहिँ अझै सिद्धिएको छैन। मैले लगभग 85को आसपास, अझै 85 पर हो क्यारे
ए भने त्यो 85तिरसम्म पनि सकिँदैन रविको चाहिँ।
सम्म चाहिँ उनको त्यो चल्ने देखिरहेको थिएँ मैले अलि अस्ति नै एकपल्ट हेर्दाखेरि। र अहिले अब मैले के भन्न खोजेको छु, फेरि पनि मैले अलि अस्ति नै एकपल्ट के भनेको थिएँ भने मलाई यो शेरबहादुर अनि के भन्छ अरे केपी शर्मा पर्सन यिनीहरूको नसोध्नुहोस् भनेको थिएँ क्या, मलाई एलर्जी भइसकेको थियो के, होइन?
केपी शर्मा ओली, प्रचण्ड।
त्यो किन भनेर किन यस्तो भनेको रहेछ भनेर हजुरहरूले परिणाम अरू एनालाइसिस गर्नुहुन्छ भने नि गर्नुभयो हुन्छ, अब बुझ्न सकियो नि मैले किन भनेको थिएँ भनेर।
थाहा पाइसकेका छौँ। बुझ्न सकियो।
र मैले फेरि पनि के भन्छु भने होइन, कतिको राष्ट्रवादी बन्छन् साथीहरू है, राष्ट्रवादी बनेर नेपाललाई केन्द्रमा राखेर, नेपालीलाई केन्द्रमा राखेर, नेपालीको हकहितलाई केन्द्रमा राखेर, राष्ट्रियताको भावले यहाँको धर्म, यहाँको संस्कृति, यहाँको कला, यहाँको विज्ञानलाई केन्द्रमा राखेर अगाडि बढ्छन्, त्यो हेर्न जरुरी छ, त्यो हेर्ने हो।
यदि त्यसरी गयो भने उनीहरू सुध्रिने भनेको उनीहरूलाई अहिले जनताले जसरी चाहिँ भनौँ न एक खालको साथ दिएको छ नि, त्यसको चाहिँ उनीहरूले काम गरेर चाहिँ त्यसको चाहिँ ऋण तिर्ने नै भनेकै त्यसरी हो है। राष्ट्रवादी ट्र्याकमा यिनीहरू कति आउँछन् त्यसमा डिपेन्ड गर्छ।
भनेपछि रवि र बालेनको ग्रहले पनि नेपाललाई राम्रै हुन सक्ने सम्भावना देखाएको छ।
हुन्छ नि, होइन, त्यो त भइहाल्छ के। तपाईँको घरमा तपाईँले आफ्नो घरको गोपनीयता लिक गर्नु भएन, घरका परिवारहरूसँग मिलेर तपाईँको भाइको एउटा विचार हुन्छ होइन, दाइको अर्को विचार होला, बाउको चाहिँ फेरि छुट्टै होला, बुझाइ छुट्टै होला, तर पनि जे हुन्छ होइन मिलेर गरौँ भनेर एउटा समझदारी गर्नुभयो भनेदेखि त तपाईँको चाहिँ कहिल्यै पनि घर कमजोर हुँदैन नि, कहिले पनि हुँदैन नि होइन।
कहिले पनि हुँदैन। हो। अब
एउटा भन्छन् के अरे चाहिँ हुने घरको चाहिँ बिहान बेलुका मोतो हुन्छ अरे होइन, नहुने घरको मोतो न झोतो अरे के होइन। चाहिँ बेलुका घरमा गइसकेपछि होइन, कामबाट घरमा गइसकेपछि नि एकछिन चाहिँ बसेर चाहिँ के के भयो होइन, आफ्नो आफ्नो फिल्डमा के के भयो भनेर चाहिँ सल्लाह हुन्छ। अब भोलि के गर्ने भनेर चाहिँ भोलिको लागि चाहिँ कार्यक्रम बन्छ, समीक्षा हुन्छ अनि कार्यक्रम बन्छ। बिहान उठिसकेपछि पनि होइन, हिजो त थाकेको मुडमा चाहिँ साँझको थियो, अब बिहान उठे जस्तो चियापान गरिन्छ नि होइन, अहिलेको फोगरको चियापान छ नि त, सबै परिवार मिलेर एक ठाउँमा बसेर चियापान गर्दै एउटा सल्लाह गरेर अनि आफ्नो आफ्नो काममा जाने हो नि त। त्यो चाहिँ मोतो बनिन्छ। त्यो गर्ने घरको त्यो आत्मीयता नै फरक हुन्छ होइन। नभए अब चाहिँ एउटा भाइ आएको छ, छुस्छ चाहिँ कोठाभित्र छिर्छ, खाना पनि लिएर गएर चाहिँ बिस्तरामा बसेर खान्छ अथवा कोठामा बसेर खान्छ, भान्सामा सँगै खाँदैन। अर्को भाइ आउँछ त्यस्तै गर्छ, अनि चाहिँ यसो बाई the way यसो मिटिङ रुममा बस्नु पर्यो भने पनि एउटा उतापट्टि फर्केर मोबाइल चलाएको हुन्छ, एउटा यतापट्टि फर्केर चाहिँ होइन, भन्नु त चारजना चारतिर फर्केका हुन्छन् होइन। अनि त्यसपछि एउटा ठिस्स उठ्छ र अनि गएर सुत्छ होइन, भोलि बिहान उठ्यो कि उठेन थाहा छैन। जो चाहिँ आफ्नो आवश्यकता अनुसार चाहिँ चाँडो उठ्नुपर्छ, ढिलो उठ्नुपर्छ, अनि त्यही अनुसारले उठेर हिँड्छन्। यदि काम रहन्छ भने बिहान 9 बजीसम्म सुत्छन् होइन। त्यो कुनै घरको कुनै रुटिनै हुँदैन होइन। त्यो भयो भने त्यो घर बिग्रिएको भनेर जाने हुन्छ स्पष्ट रूपमा, एक दिन त्यो चाहिँ घर काम चाहिँ बिग्रिन्छ नै हो। त्यस हुनाले यो कुरा चाहिँ देशको उसमा नै हक लागु हुन्छ होइन। चाहिँ मानिलिनु चाहिँ सबै देशभित्रका सबै शक्तिहरूसँग बसेर सल्लाह गरेर अब के गरौँ भनेर होइन, चाहिँ आफ्नो अनुभवहरू सेयरिङ गरेर गऱ्यो भनेदेखि चाहिँ त्यहाँ देश समृद्धि हुन्छ होइन।
देश समृद्धि हुन्छ,
यता फर्को चाहिँ नमस्कार, पश्चिमतिर फर्केर नमस्कार गर, दक्षिणतिर फर्केर नमस्कार गर, उत्तरतिर फर्केर नमस्कार गर, उसले दिएको निर्देशनलाई मान्यो होइन, अनि देशमा चाहिँ उत्पात मचायो गर्यो भनेदेखि चाहिँ देश झन् कमजोर हुन्छ।
विध्वंस विध्वंस हुन्छ। हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल जय होस्।